कम्प्लिट आर्टिस्ट वेब म्यागजिन, यो हो artistkhabar.com। नमस्कार अनि आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु म गोपी कृष्ण। दर्शकवृन्द, आउँदो कार्तिक 8 गतेबाट पोइ पर्यो काले चलचित्र रिलिज हुँदैछ। नायिका पूजा शर्मा, आकाश श्रेष्ठ, नायिका सृष्टि, त्यसैगरी नायक सौगात मल्ल लगायतको कलाकारको अभिनय रहेको यो चलचित्र केही विशेष हुनेवाला छ। तपाईँले पूजा शर्माका धेरै चलचित्रहरू मन पराउनु भएको छ र गएको चलचित्रमा मात्रै पूजा शर्मा र आकाश श्रेष्ठको जोडी निकै मन पराउनु भयो। तर यो चलचित्रमा भने पूजा शर्मा र आकाश श्रेष्ठ लगभग प्रेम जोडीको रूपमा रहँदैनन् होला। एक गीत रिलिज भएको छ, त्यो गीतमा पनि हामी अनुमान गर्न सक्छौँ यो गीतमा सौगात मल्लसँग पूजा शर्माको जोडी जोडिएको छ। के पूजा शर्माले आकाश श्रेष्ठलाई छाडेकी हुन्?
सौगात पूजाको पनि जोडी छ।
के आकाशले पूजालाई छाडेका हुन्? यो दुवै कुरा बुझ्नका लागि पक्का पनि फिल्म त हेर्नुपर्छ, तर हामीले गीतबाट अनुमान गर्छौँ पूजा र आकाशको जोडी प्रेमी अथवा प्रेमिकाको हिसाबमा छुटिएको छ।
हाम्रो टिम एकदमै राम्रो र सिसी दाई एकदमै थ्याङ्कफुल छु म हजुरको लागि, किनकि हजुरले मलाई धेरै कुरा सिकाउनु भएको छ यो फिल्मबाट पनि होइन। आगामी दिनहरू पनि धेरै कुरा सिक्न पाओस् हजुरबाट। त्यो सृष्टि दिदी अनि हामी सौगात दाई र पूजा सबैले एकदमै सपोर्ट गर्नुभएको छ। Thank you all of you है, त्यही भन्न चाहन्छु म।
Thank you, all the best आकाशलाई। के भयो आकाश, हात के गर्दा? ए सुटिङकै क्रममा हो या घरमा? ए ओ, यो गीत यो हात जलिसकेपछि सुटिङ भएको। छिट्टो ठिक होस्, निको होस्। माया गर्ने मान्छे करोडौँ छन्, त्यहाँमाथि साथमै सबभन्दा बढी माया गर्ने मान्छे होस्, चाँडो निको हुन्छ। हस्, thank you. तपाईँहरूले के बुझ्नुभयो म जान्दिनँ, म साथमा छु दाइ जस्तो मान्छे माया गर्ने भने हो। ओके, के पूजा भ्याइ नभ्याइ छ है, यो व्यस्तता सधैँ पूजामा बढोस्, म यो शुभकामना दिन चाहन्छु। र फिल्ममा जुन हिसाबमा पूजाको नाम आउँछ, फ्यान फलोइङमा जुन पूजाको नाम आउँछ, त्यो साँच्चीकै लोभ लाग्दो प्रशंसा योग्य छ। अझ बढी पूजामा त्यो क्रेज बढ्दै जाओस्। धेरै धेरै शुभकामना, अल the best. अब आफ्ना कुरा राखौँ।
यहाँ उपस्थित भएको सम्पूर्णलाई नमस्ते। हजुर, फर्स्ट टाइम आफ्नो ब्यानरभन्दा बाहिर काम गरेको छु र एकदमै डर लागिरहेको थियो सुरुमा चाहिँ, ला कसरी गर्ने हो, किन आफ्नोमा त हेपेर पेलेर खाइरहेको बानी होइन, अब बाहिर के होला भन्ने डर थियो। तर बाहिर पनि यति धेरै साथ र माया पाएँ, सोचेको थिएन र कन्टिन्यू अहिले बाहिरको पनि गरि नै रहेको छु, जुन चाहिँ मायाको कारणले नै हो। र सृष्टि दाईसँग त भेट भइ नै रहन्थ्यो, काम पनि गरेकै थिएँ मैले, रामकारीमा पनि भयो, म अस्ति आउँछुदेखि हरेक फिल्ममा गरेको थिएँ, तर as a director, as a म एक्टर उहाँको भएर त गरेको थिएन र यो फर्स्ट टाइम उहाँले मलाई अफर गर्नुभयो र कुनै पनि हिचकिचाइ नकिन उहाँलाई मैले यस दा म गर्छु तपाईँसँग भनेर गरेँ र गर्दा गर्दा पनि प्रोजेक्ट यति राम्रोसँग भयो र उहाँले मलाई एकदमै राम्रो कोअपरेट गर्नुभयो र उहाँसँग काम गर्दा एकदम खुसी लागेको छ। नयाँ टिम, नयाँ सबैजना नयाँ थियो र सबैजनालाई thank you so much भन्न चाहन्छु। शिव दाई हाम्रो क्यामेरापट्टि उहाँले यति राम्रो देखाइदिनु भएको छ, thank you so much Shiv दाई। अनि हाम्रो के अरे मेकअपको सन्तु दाईलाई सम्झिन चाहन्छु, उहाँले धेरै नै मलाई मिहिनेत गर्नुभएको छ। त्यही हो, सबैजनालाई लभ you. त्यही हो। ए सृष्टि दिदीसँग दाईसँग काम गर्न पाएँ, एकदमै खुसी लाग्यो, किनभने एकदमै चाहना थियो उहाँलाई पर्दामा देखिरहेको, कहिले होला एउटा प्रेममा सँगै काम गर्न पाएँ नि, त्यो एउटा आफूलाई मनपर्ने कलाकार र एकदमै खुसी छु दा सृष्टि दिदी, thank you so much. Akash Shrestha.
होइन, आफ्नो मान्छे मनमै भएको मान्छेलाई कहिले काहीँ बिर्सिँदा नि फरक पर्दैन। हत्तपत्त नसम्झिने भनेकै नजिकको मान्छेलाई हो। मेरो नाम पनि आएन नि त। अनुप, अब म यहाँ छेउमा जाँदा हुन्छ? यो अचम्म, सरी, पूजाको छेउमा म उभिँदाखेरि के युट्युबमा हेर्ने, प्रोग्राम हेर्ने मान्छेले नहेर्ने कुरा आउँछ? कमेन्टमा नरेश हट्नु पर्यो भन्ने आउँछ?
जोडी जोडी भएन नि त।
आउँदैन नि। मेरो काम बोल्ने एकैछिन हो, आकाशजी नै हो साथमा, एकैछिन त मलाई उभिन दिनु। कति डाहा गरे हे तेरिका, सम्पूर्ण कार्यक्रम हेर्नेहरूलाई मेरो नमस्कार। म एकैछिन पूजाजीसँग उभिएँ, राम्रो देखिएन र? ओके, अब यता आएँ। के भने त्यो भन्दैनन्, माया गर्ने सधैँ माया गर्छन् नि। है पूजा, कुरा आयो। अब यता आएँ, यता त बस्दा आपत्ति छैन होला नि। सौगातजीको के छ सर, ठिक छ? यो यसैका लागि हो, मुभीकै लागि हो यो दारी यति
यो यसको काम अझ छ, अझ केही समयसम्म।
सुहाएको छ, अर्कै देखिया छ, राम्रो देखिया छ। काम बुलन्द गर्ने, जस्तो भूमिका जस्तो क्यारेक्टर त्यस्तैमा उभिन सक्ने र खरो उत्रिने मान्छे सौगात मल्ल। सौगातजीका लागि एकचोटि जोरदार ताली। कमै मात्र यस्ता कलाकार जन्मिन्छन् देशमा। अब सौगातजीलाई आफ्नो कुरा राख्नका लागि आग्रह।
धन्यवाद यहाँहरू सबैलाई। यस्तो व्यस्तताको बावजुद यसै समय मिलाएर आइदिनु भएको छ। अनि सपोर्टको लागि तपाईँहरूको, प्लस हाम्रो सबै टिम, जुन हाम्रो पुरा फिल्ममा टिम थियो, सबैलाई धन्यवाद भन्न चाहन्छु। सबैको भनौँ न माया र विश्वास थियो त्यसमा जस्तो लाग्छ। त्यही भएरै यो फिल्म पनि पुरा भयो राम्रोसँग जस्तो लाग्यो मलाई। Thank you so much हाम्रो ग्रुपलाई, तपाईँहरू सबैलाई thank you.
अब यहाँ छेउमा यसो गर्नु मिल्छ? अब यहाँ उभिन्छु। फेरि होइन, अहिले त जानेरै हो, सृष्टिजीसँग गफ गर्नु पऱ्यो। मलाई पनि त मनपर्छ नि त सृष्टिजी, अनि मैले नजिक आएर गफ गर्न पाउँदिनँ। सौगातलाई चाहिँ केही आपत्ति छैन? ए हस्, Thank you thank you thank you.
केही आपत्ति छैन दाइ।
हस्, यति सोधेपछि ढुक्क भयो क्या। भाउजू घरमै छिन्। सृष्टिजीलाई मनपर्ने यो रङ भनेर मैले यही लाएर आएको। यो थाहा पाइसकेपछि अर्जुनले पनि गएर किनेर लाएर आएको, बिहान मात्रै हो। आफूलाई मनपर्ने मान्छेलाई के रङ मनपर्छ त्यो पनि त विचार गर्नु पर्यो नि त। ओके सृष्टिजी, साह्रै राम्रो देखिनु भएको छ भिडियोमा, मलाई त एकदमै धेरै मन पर्यो। अब तपाईँ यति राम्री मान्छे, यति असल मान्छे, सुशील मान्छे, अब आफ्ना कुरा यति धेरैले हेरिरहनु भएको छ, यहाँ पनि सुन्न खोजिरहनु भएको छ, राख्नु होला।
Thank you दाइ। सबैजनालाई thank you so much time मिलाएर आइदिनु भएकोमा। अनि यो हाम्रो फिल्मको कुरा गर्नुपर्दाखेरि सबैजना यस्तो रमाइलो पोजिटिभ हुनुहुन्थ्यो कि, अनि हामीले सोचेको भन्दा पनि एकदमै छिटो काम सकियो। अनि शिशिर दाईसँग काम गर्न यस्तो लाइक फ्यामिली इन्भाइरोमेन्ट थियो, सबैजना एकअर्कालाई एकदम माया गर्ने, केयर गर्ने, अनि त्यो इन्भाइरोमेन्टमा काम सकियो। अनि एकदमै खुसी लागेको छ। अनि गीत पनि राम्रो भएको रहेछ एकदमै। हाम्रो सेट जटाशङ्कर होइन, उहाँको टिमले सेट डिजाइन गर्नुभएको थियो। म फर्स्ट टाइम सेट हेर्दाखेरि एकदमै नै इम्प्रेस, कस्तो रिच भाइब्रेन्ट कलर्स थियो। अनि यसमा पूजाले पनि एकदमै यो सेट बनाउनको लागि उसको पनि आइडियाज थियो भने सो यस्तो धेरै एफर्ट सबैजनाले एभ्री टिमको मेम्बर्सले काम गरेर नै यस्तो राम्रो भएको छ। सो खुसी लाग्यो तपाईँहरूसँग काम गर्दाखेरि। Thank you so much. Thank you.
के पूजा शर्माले आकाश श्रेष्ठलाई छाडेकी हुन्?
सृष्टि पनि जोडी छ, सृष्टि आकाश पनि जोडी छ, सौगात पूजाको पनि जोडी छ। र यो कन्फ्युजिङ कहानी छ कमेडी बेसमा होइन। अब के हो त रियल, को कसको हो भन्ने चाहिँ कार्तिक 8 गते।
तर तपाईँलाई थाहा छ नि, फेरि पूजा र आकाश छुट्यो भने दर्शकले गाली गर्नुहुन्छ, धेरै दर्शक फ्यान त्यस्ता हुनुहुन्छ।
अब त्यो त दर्शकहरूले नि त फिल्म त हेर्नु पऱ्यो नि त, के हो फ्याक्ट भनेर।